सिंहदरबार गएको थिएँ कि म एउटा कामले, अनि फर्किसकेपछि, त्यो काम सकिसकेपछि म अगाडि गएँ कि मूल गेटमा, होइन? हामी सबैजना पुगेका छौँ, होइन? मूल गेटको अगाडिबाट त छर्लङ्ग देख्छ नि त, होइन? त्यो हरियो टार्पले छोपेको छ नि त, होइन?
Of course, unfortunately.
अनि माथिबाट, लङ स्टोरी सर्ट, होइन, सिंहदरबारलाई त्यो छोपेर राखेको, त्यो भित्र त्यो जलेको, अझ पनि कोही त्यहाँ पुगेको छ भने अझ पनि अलिअलि त्यो काठको त्यो जलेको, होइन, त्यो छ के, त्यो गन्ध छ अझै पनि, होइन, बाँकी छ, होइन?
गन्ध। Oh, yeah, of course.
टाढासम्म पनि थाहा हुन्छ कि यहाँ चाहिँ आगो लगाइएको थियो भनेर, होइन? सिंहदरबार अथवा जुनसुकै ठाउँ, इन्स्टिट्युसन होस्, घर होस्, जेसुकै होस्, मलाई चाहिँ त्यसको मुटु हुन्छ जस्तो लाग्छ कि। It has a soul, that's what I feel, होइन? आत्मा त हुन्छ नि त एउटा ठाउँको त एउटा आत्मा हुन्छ नि त, होइन?
हो, हुन्छ।
सिंहदरबारको आत्मा चाहिँ झन् कडा, झन् दृढ, होइन,
Yeah, of course.
अझ चाहिँ सशक्त बनेर चाहिँ सिंहदरबार आउँछ जस्तो मलाई फिल भएको छ कि त्यो त्यहाँ पुगेर उभिसकेपछि कि मलाई it's gonna be more powerful.
Of course, of course. It has to be. Here, I agree with you. म त भित्र गएको छैन, होइन, म त बाहिरबाट हेर्ने हो, होइन? And I'm so sorry it got burnt, तर I'm glad it didn't get burnt down to the ground के। अब अलिकति बढी हाइप पनि भएको छ अरे न्युजमा, बर्न भएको छ, तर सिंहदरबार पुरै बर्न भएर एसमा गएको छैन कि। Some things got destroyed, some important papers got destroyed, त्यो आफ्नो ठाउँमा होला, तर it's there now. As it becomes, as it rebuilds, I agree with you. म तिमीलाई के भन्न चाहन्छु नि, म पनि I'm one of those people that hopes Singha Durbar will retain its glory, not just in infrastructure but in governance. किन हामी सिंहदरबार हेर्ने भनेको गुड गभर्नेन्सलाई हो। नेपाल चलाउने एउटा ठाउँ हो नि त। बिगारिसकेको थियो कि पुराना दलहरूले बिगारेर त्यो सिंहदरबार हेर्दा पनि घिन लाग्न थालेको थियो मलाई चाहिँ, to very honest. So I'm hoping अब नयाँ जुन आउँछ नि, हामीले रिस्पेक्ट गर्न सक्ने किसिमको होस् भन्छु म चाहिँ नि।
यो अर्को प्ले गरेर त भिडियो हेरौँ न। दनी भलाएको थियो नि, त्यसमा त कुनै डाउटै छैन।
त्यही त बोलेको थियो।
ल हेर्नु त, ल यो अगाडिको भएको यो दनी भलायो हो यो।
एब्सोल्युट बोलेको थियो, तर लक्किली त्यसले त पछाडिपट्टि हो
ल ए होइन, माफ पाउँ, यो पछाडिपट्टिबाट यो पिएम अफिस जाने बाटो जस्तो लाग्यो मलाई, if I'm not mistaken, होइन?
हो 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 I think so, होइन? तर I'm happy that पुरै जलेर पुरा तर राखेको एस चाहिँ भएन कि। अब त्यसलाई बनाउनु पर्छ अभियसली।
ल हेर्नुहोस्, कसले ड्रोनबाट खिचाएर रहेछ।
अन्त ड्रोनै पठाउन सक्ने भने त अमेजिङ लाग्यो त्यो बेला त।
अर्को चाहिँ हेर त फोटो।
हजुर, भइहाल्यो।
त्यो बेला त जे गर्दैन भयो भने होइन। Go to the first picture please.
यो त Iconic छ र, iconic picture.
यो हेर्नु त ल, पहिलोचोटि सिंहदरबार जलेको टाइम हेर त, कुन डेट रहेछ त्यो सिंहदरबार पहिलोचोटि जलेको डेट हेर त, गुगल गरेर त रियल टाइममा हामी पनि हेर त।
At least 60-70 years होला नि, होइन?
60-70 इयर्स भएर सिंहदरबार, होइन,
बिचमा एक्चुअली साइडमा त जलाएको थियो, तर त्यो त I think more of accident than anything else, होइन? 73मा, 73मा भनेपछि 50, 50, yeah, 50, 51 years ago, 52,
73मा रहेछ नि त, होइन? 1973को fire रहेछ नि त, होइन? भनेपछि it's been a long long time. 80 भनेपछि 7, होइन, 45, 52 years ago, होइन?
52, 51 years, 52 years ago, years हो
So a large fire broke out, causing widespread destruction to the historic government complex भनेर चाहिँ the front wing was saved, but the rest of the palace was largely destroyed, होइन?
हो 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 हो।
When was Singha Durbar created भनेर गर त अब let's
Singh शमशेरले गरे होइन, in the 50s maybe,
in the 50s,
50s जस्तो लाग्छ मलाई, जस्तो लाग्छ है। I'm not an expert in this, तर होइन, तर अब सिंह शमशेर भने चाहिँ 50s, 40s, 50s, I'm not sure.
1908मा रहेछ नि त, होइन?
Oh my God,
Singha Durbar was created in 1908 by Rana Prime Minister Chandra Shamsher.
Chandra Shamsher, Chandra Shamsher, I was confused with something.
Chandra शमशेरले गरे नि। The palace was originally built as a private residence and was one of the largest palaces in Asia at that time.
Oh, wow, Chandra Shamsher, of course.
Chandra Shamsher, 1908, होइन, लग्जरी अब, होइन?
Oh,
It was sold to the government and later became the administrative center for the government of Nepal.
oh, correct.
When was it sold? कहिले कहिले बेचा रहेछ त्यो गरेर त, अनि त्यसपछि त्यो पनि थाहा पाउन इन्ट्रेस्टिङ फ्याक्ट हो नि यो त।
त्यही त, के अरे, श्री दरबार चाहिँ नि चन्द्र शमशेरको यङ्गेस्ट सन मदन शमशेरले बनाएको। त्यो चाहिँ नि पाटन ढोकाको जुन श्री दरबार छ नि, श्री दरबार टोल, त्यो चाहिँ चन्द्र शमशेरको कान्छो छोरो मदन शमशेरले बनाएको।
हो हो, जहाँ हजुरको घर भएको अरे?
हाम्रो एरियातिर हो, घर त त्यहाँ होइन, तर नजिकै वरिपरि सेम कम्पाउन्ड।
ए त्यो ढोकाइमाको त्यो होल।
हामी जहाँ हामी बस्ने एरियालाई श्री दरबार टोल भन्छ कि।
ए हो र, त्यो थाहा थिएन मलाई।
श्री दरबार टोल
मलाई त पोस्ट अफिस भन्छु या ढोकाइमा भन्छु।
पोस्ट अफिसको भित्र छिरेपछि पहिले त त्यो त युएन हाउस, अहिलेको युएन हाउस छ नि, साझा सबै एउटै कम्पाउन्ड थियो नि त।
हो। ए, सबै थोक।
सबै थियो नि। अहिलेको मदन स्मारक स्कुल, मदन स्मारक स्कुल सबै।
पुल्चोक सुल्चोक सबै, लबिम सबिल सबै।
त्यो it extend all the way नि। पछि अब घट्दै घट्दै गयो नि त।
Singhdara was sold by Chandra Shamsher to the government of Nepal for 20 million Nepali rupees. अब 20 million भने कति हो? अब 1 million भनेको 10 लाख भनेपछि 2 करोडमा,
ए, Shortly after it was built रहेछ।
होइन, 2 करोड हो, 2 करोड, 2 करोड रुपियाँमा 1908मा चाहिँ।
त्यो बेलाको 2 करोड भने त अहिले कति हो, कति।
कति हो?
Oh my God.
2000 crore होला नि, होइन? He sold it for the equivalent of the profit he made from its construction to serve as the official residence of the Prime Minister, and the government later turned it into the administrative center भनेर रहेछ नि त।
हेर त,
त्यतिखेरै बेच्दो रहेछ त।
बनाएर बेचिरहेको बिजनेस, गुड बिजनेस।
मैले अस्ति हिस्ट्री च्यानलमा बिरा गन भनेर देखाएको थिएँ कि, बिरा गन भनेर। हजुरले कहिले सुन्नुभएको छ यसको बारेमा?
छैन, छैन।
सो हिस्ट्री च्यानलमा बिरा गन भनेर हेर है, होइन? त्यो कस्तो हुँदो रहेछ भने, ओ यो प्ले गर त, बिचतिर जाऊ त। यो नेपाली घनेन्द्र घरेन्द्र, अलिकति अगाडि जाऊ त, ओ अझ अगाडि जाऊ ल।
ए
अनि त्यसमा चाहिँ ठ्याक्कै एउटा पोइन्ट छ जहाँ चाहिँ त्यो मान्छेले त्यो रातो जुन एम्ब्लम छ नि, अझ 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 अगाडि जाऊ त।
अँ, त्यो म्यानुअल रहेछ है।
होइन, खर्र हेर न, हो, यहाँ पज गर, ओ।
ओ, नेपाली जस्तो त।
हो त।
Shri Shri Shri, of course. Oh my God,
so यो चाहिँ अझ फोकस हो, pause now.
oh my God.
So Bira gun होइन, इन्भेन्टेड बाई गहेन्द्र।
वीर शमशेर लेखाएको छ, वीर शमशेर पनि ल्याएको छ र।
मैले त खासै मैले त्यो एकदम त्यो उसमा लेखेर मैले त पढ्न सकिनँ। गोर्खा, त्यसपछि मैले पढ्न श्री श्री
गोर्खा सरकार श्री श्री महाराज वीर शमशेर जङ्गबहादुर राणा केसिएस I थोइट गुरी भनेर छ।
हो, त्यसपछि मैले बुझिनँ कि वीर शमशेरको बेलाको यो।
वीर शमशेर।
सो त्यसैले बिरा अब नाम होला होइन, बिरा गन रहेछ होइन। अनि इन्भेन्टेड बाई गहेन्द्र नेपाल भनेर लेखाएको रहेछ कि, अब को होला त्यो टाइमको होइन, जेनरल हो।
ए
अरे बाफ्रे, General Gehendra Shamsher Jangbahadur Rana, who is considered the first scientist of Nepal, invented and manufactured this unique rapid fire weapon होइन।
wow
सो ग्याटलिङ गन भन्दो रहेछ कि होइन, अमेरिकन ग्याटलिङ गन भनेर गुगल गरेर त।
वाउ,
सो हरेक क्र्याङ्कमा चाहिँ एउटा क्र्याङ्कमा एउटा बुलेट निस्किने कि, म्यानुअली अफकोर्स।
म्यानुअली त्यो पनि।
सो यो वान क्र्याङ्कमा उनीहरूले त्यो गरेर पनि हो।
वाह, ग्याटलिङ गन गरेर
सो यही होइन, Gatling gun from 1800s गर न, कहाँ अहिलेको ग्याटलिङ गन।
सायद त्यो लेफ्टको विकिपिडियामा जाने कि ग्याटलिङ गन त छ त्यहाँ।
ओ सो इमेजिन यस्तो हो, फर्स्ट वान गर न। हो, so imagine this is the Gatling gun होइन, it's the same thing that you do, like you crank it होइन।
ओ ओ
अब now go to बिरा गनको अघि नै हिस्ट्रीको खोल त, इन्ट्रेस्टिङ छ। प्ले this त। यिनीहरूले त्यो फायर गरेर देखाउँछ कि होइन, गरिसक्यो क्यारे फायर।
कहाँबाट पाएको छ तिनीहरूले?
फायर गरेको पार्ट हेर त कहाँ थियो।
$30,000 रे। त्यसको भ्याल्यु त्योभन्दा कति बढी छ, कति बढी।
ल हेर्नु है, त्यसले फायर गर्छ कि गर्दैन, कता फायर गर्ने पार्टतिर हेर त, कतातिर फायर, ओ फायर गर्दैछ त्यसले। ऊ
ओ वाउ,
अब गहेन्द्र शमशेर राणाले बनाएको ग्याटलिङ गन पुगिसक्यो अमेरिका $30,000मा, अब कति हजारमा बिक्यो मागेर।
त्योभन्दा कम भयो। उसले मागेको 30,000 होला, यिनीहरूले त घटाउँछन् नि फेरि, 15,000मा बेच्यो होला।
तर सोच्नु न,
हाम्रो गन त्यहाँ कसरी पुग्यो यार?
म यहाँ नेपालका एकदम गनी चुनेका एकदम यो के भन्छ मिलियनर्सहरूलाई चाहिँ एउटा यो बिरा गन चाहिँ किनेर राख्नु भनेर भन्छु म घरमा होइन, अमेरिकामा भएका मिलियनरहरूलाई।
हो नि,
Why not, if you have the money, buy our possessions back.
Collection हो नि। अहिले त चलाइ पनि छ नि, get our statues back, get our gods back भन्ने मुभमेन्ट नै छ नि। Nepal heritage culture heritage something भन्ने छ संस्था, you know about that?
ऊ के अरे हाम्रो दीक्षितहरू नै इन्भल्भ हुन्छ नि यसमा।
कन्नड दाइजी पनि इन्भल्भ छ र त्योभन्दा बढी चाहिँ अझ यङ ग्रुपहरू पनि इन्भल्भ छ त्यसमा होइन।
हो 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 हो, अल्छा सिजापति अनि सबैजना धेरैजनाहरू हो हो, अल्छा फ्यान्टास्टिक जब हो हो।
अलिसाहरू छ, हाम्रो लयर भाइ पनि छ। हो, अलिसा।
त्यो स्ट्याचुस त यस यस्तो अब यस्तोहरू त मोस्ट प्रब्ली अब त्यो बिकिसक्यो, यताउता भइसक्यो होइन।
गाह्रो गाह्रो होला।
कसैले कि कोही न कोही मिलियनर त होला नि हाम्रो अमेरिकामा होइन, उसले पनि त्यो खरिद गरेर एटलिस्ट घरमा अब होइन म्यान्सनमा,
बिलियन किन हुनु पऱ्यो, 15-20 हजारमा आउँदो रहेछ त।
अब खै के थाहा, अब खै मिलियनर भनिदिउँ न है, why not, keep it in the house नि होइन, घरमा ल्याएर इमेजिन के के मात्र बेच्यो होला सम्झे।
त्यो भयो, भनिदिउँ न, भनिदिउँ। या आफ्नो हिस्ट्री हो होइन। अब अहिले हामीले थाहा पाएको अनुसार त हाम्रो कति मुख्य त स्ट्याचु हो, गड्सहरू, हाम्रो स्ट्याचुज गड्सहरू, हाम्रो कतिवटा पिक्चरहरू छ, हाम्रो आर्टिफ्याक्ट्सहरू गएको छन् होइन, that we know of. कति मलाई यो गन मलाई थाहा थिएन हेर, मलाई I did not know until I just saw it है।
गुगल एक्स गुगल गर त के के बेचाएको छ नेपालको भनेर होइन, स्ट्याचुहरू पनि त्यसको पनि हेर्न मिल्छ नि।
अर्नामेन्ट्सहरू पुरानो पुरानो राणाकालीदेखि लिएर त्योभन्दा अगाडिका अर्नामेन्ट्सहरू गएका छन्, होइन? Not necessarily in the temple, but बाहिर मान्छेहरूले चलाउने गरेको पनि गएका छन्, होइन? Lot of things are gone. Lot of things are gone.
देश चलाउन केही न केही त चाहिन्थ्यो होला नि त त्यो टाइममा। Think about, I'm just a thought process के, होइन?
हो नि।
1900sमा देश चलाउन राणाजीहरूलाई पनि त पैसा त चाहिन्थ्यो होला। केही त बेच्नु पर्थ्यो होला नि त विदेशमा, होइन र?
You think so? You think so? Yeah. You think so? आफ्नो अब भएका गरगहनादेखि लिएर आफ्नो मुख्य त स्ट्याचुहरू हुनसक्छ। अब हुन त पुरानो मोनार्कीलाई आरोप पनि आएको छ, हाम्रो स्ट्याचु बेच्यो भने आरोप पनि आएको छ। अब त्यो that's hard to.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।